यति बेला सरकार the एसिया पेसिफिक समिटमा आएका पाहुनालाई स्वागत सत्कार गर्नमा व्यस्त छ। अतिथि देवो भव हाम्रो संस्कार हो, संस्कृति हो। आफू कहाँ आएका पाहुनाको स्वागत सत्कारमा पछाडि हट्नु हुँदैन। तर अहिले यस प्रसङ्गमा सरकारले पर्यटन प्रवर्धनका नाममा जुन विवादास्पद कार्यक्रमलाई सफल बनाउन तदारुकता देखाएको छ, यसले नेपालको राजनीतिक पृष्ठभूमिमा लामो समयसम्म असर पार्ने देखिन्छ। क्रिश्चियन धर्म प्रचारमा संलग्न रहँदै आएको युनिभर्सल पिस फेडरेसन युपिएफले आयोजना गर्न लागेको the एसिया पेसिफिक समिट 2018 को सहयोगी होइन, आयोजककै भूमिकामा सरकार देखिएको छ। सुरुमा नेपाल सरकारलाई पनि सम्मेलनको सहआयोजकको रूपमा उल्लेख गरिँदा त्यसको विरोध भएकाले पछि कार्यक्रमको सहयोगीमा सारिएको थियो। युनिभर्सल पिस फाउन्डेसन एक धर्म प्रचारक संस्था भएको कारण त्यस्तो संस्थासँग नाम जोडिँदा धर्मनिरपेक्ष राष्ट्रको सरकारका लागि अनुपयुक्त हुने भन्दै नेपाली काङ्ग्रेस लगायतका दलले आपत्ति जनाएका थिए। समिटमा भाग लिन आएका कम्बोडियाका प्रधानमन्त्री हुन सेन र म्यानमारका स्टेट काउन्सिलर एवं विदेश मन्त्री आङ सान सुकीको भ्रमणलाई सरकारले औपचारिक बनाएको छ। उनीहरूको मुख्य उद्देश्य समिटमा भाग लिन आउनु हो, तर यसै बहानामा सरकारले औपचारिक बनाएर उनीहरूलाई महत्त्व त दिएको छ, तर यसको उपलब्धि भने पर्यटन प्रवर्धन भनेको छ। समिटमा भाग लिन म्यानमारकी स्टेट काउन्सिलर आङ सान सुकी र कम्बोडियाका प्रधानमन्त्री हुन सेन सहित टुभालुका राष्ट्रपति लाकोबा ताइया इतानेली, नाउरुका राष्ट्रपति बारोन वाका र समाओका राष्ट्रप्रमुख सुआलौभी काठमाडौँमा हुनेछन्। त्यस्तै फिलिपिन्सका उपराष्ट्रपति बुधबारदेखि नै काठमाडौँमा छन्। साथै सम्मेलनमा भारतका पूर्व प्रधानमन्त्री एचडी देवेगौडा, पाकिस्तानका पूर्व प्रधानमन्त्री युसुफ रजा गिलानी, फिलिपिन्सका उपराष्ट्रपति लिनी रोब्रेडो, कोलम्बियाका पूर्व राष्ट्रपति एन्ड्रेस पास्ट्राना एरान्गो पनि सहभागी हुने बताइएको छ। सम्मेलनलाई स्वीकार्य बनाउन हिन्दू धर्म र बौद्ध धर्मका धर्मगुरुहरूलाई पनि आमन्त्रण गरिएको बुझिएको छ। सम्मेलनमा विश्वका 45 देशबाट 1500 हाराहारीमा प्रतिनिधि उपस्थित हुने आयोजकले जानकारी दिएका छन्। तीमध्ये 500 अति विशिष्ट पाहुना हुने बताइएको छ। सम्मेलनलाई स्वीकार्य बनाउन आइक्यापलाई सहभागी गराइएको छ। यो संस्थामा विश्वका धेरै मुलुकका राजनीतिक पार्टी सदस्य छन्, तर सम्मेलनमा कोरियाली संस्था युपिएस सहभागी हुनुले आशंका उप्जाएको छ। सरकारी निकायले उक्त संस्थालाई धर्म प्रचारक संस्थाको रूपमा हेर्छ। त्यसका अध्यक्ष हुन् पूर्व मन्त्री एकनाथ ढकाल। नेपाल सरकार तथा संघीय संसद नेपालको सहयोगमा International Conference of Asian Politics ICAP, Universal Peace Federation UPF, International Association of Parliament for Peace IAPP लगायत संस्था सम्मेलनको आयोजक छन्। युपिएफ संयुक्त राष्ट्रसङ्घ आर्थिक तथा सामाजिक परिषदबाट मान्यता प्राप्त संस्था हो। विश्वका 155 मुलुकमा यसको क्रियाशीलता छ, तर यसको क्रियाशीलता क्रिश्चियन धर्म प्रचारमा रहेको सबै जानकार नै छन्। यस सम्मेलनको नेपाल सरकार सहआयोजक भनिए पनि पछि सहयोगी मात्र भएको बताइयो। तर अहिले निमन्त्रणा कार्डदेखि सबै सामग्रीमा नेपाल सरकारको लोगो दुरुपयोग भएको छ। सरकारले यस्तो विवादास्पद सम्मेलनमा अग्रसरता देखाएर भविष्यमा देशमा अस्थिरताको बीजारोपण गरेको सजिलै अनुमान गर्न सकिन्छ। यस सम्मेलनका आयोजकहरूको विगत कसैबाट लुकेको छैन, तर सरकारले त्यस विषयलाई नजरअन्दाज गरेर एक कदम अगाडि बढ्दै आम जनतालाई सम्मेलनका नाममा शास्ति दिँदै जोर बिजोर प्रणाली लागू गरेको थियो। तर आम सर्वसाधारणको व्यापक विरोध भएपछि सरकारले जोर बिजोर प्रणाली पनि हटाउनु पर्यो। त्यसै पनि काठमाडौँमा सार्वजनिक यातायातका साधनमा यात्रुहरूको चाप बढी नै हुने गर्छ। अझ जोर वा बिजोर नम्बरका मात्र गाडी गुड्ने भएपछि जनताले थप कष्ट सहनु परेको थियो। झन निजी सवारी साधन पनि जोर बिजोरका आधारमा चल्ने भएपछि त्यसको भार पनि सीमित संख्याका सार्वजनिक यातायातले भोग्नु पर्यो। हालै सम्पन्न बिमस्टेक सम्मेलनपछि प्रधानमन्त्री ओलीले भविष्यमा यस्ता सम्मेलन हुँदा आम जनताको समस्यालाई ध्यान दिने प्रतिबद्धता जनाएका थिए। तर केही महिनामै उनले त्यो प्रतिबद्धता बिर्सेर आम जनतालाई दुःख दिने काम गरे। काठमाडौँको हायातमा 4 दिनसम्म चल्ने सम्मेलनमा शान्ति, विकास, सुशासन तथा अन्तर्धार्मिक संगठनको भूमिकाका साथै जलवायु परिवर्तन लगायत विषयमा छलफल हुने जनाइएको छ। सम्मेलनकै लागि हायातमा करिब 3600 जना अट्ने अस्थायी सम्मेलन हल निर्माण गरिएको छ। सम्मेलनको अन्तिम दिन पारिवारिक मेलमिलाप र विवाह वैवाहिक प्रतिबद्धता लगायतका विषयमा फादर मुनको सिद्धान्तमा आधारित प्रवचन समेत दिइने जनाइएको छ। तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।